चर्चित बालगायक सचिन परियारको मृत्यु भएको छ। 13 वर्षीय परियारको स्वास्थ्यमा जटिल समस्या देखिएपछि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा आज बिहान उनको मृत्यु भएको बताइएको छ। उनको मृत्यु भएको ईशा फाउन्डेसनका सचिव कमल सरगमले फेसबुक मार्फत जानकारी दिएका छन्। उनले लेखेका छन्, बिहिबार बिहान 10 बजे परियारको निधन भएको सचिनका बुबा तेजेन्द्र परियारले जानकारी दिएका छन्। सचिनको उपचारमा आर्थिक समस्या परेपछि रकम सङ्कलन गरेर उपचार थालिएको थियो। गुल्मीका सचिन केही समय सोसल मिडियाको हरेक प्लेटफर्ममा हिट भएका थिए। उनलाई नेपालीहरूले प्रशस्तै आर्थिक सहयोग पनि गरेका थिए। तर उनका बुबा तेजेन्द्रले आर्थिक हिनामिना गरेको भन्दै सर्वत्र आलोचना पनि हुने गरेको छ। बुधबार उपचारका लागि उनलाई काठमाडौँ महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा भर्ना गरिएको थियो। अस्पतालले सचिनको मृत्यु पुष्टि गरिसकेको छ। उनको उपचारमा आर्थिक अभाव भएको भन्दै सहयोगका लागि अपिल समेत गरिएको थियो। सचिनले सानै उमेरमा दर्जनौँ गीत गाएका छन् भने उनले गाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनलाई गीत रेकर्ड गर्नका लागि काठमाडौँ ल्याइएको थियो। सचिनले गाएको गीतमा नायक राजेश हमालले समेत अभिनय गरेका छन्।
मैले छोडेँ नि तिमीलाई हेरेर बसियो दाइलाई भनेको थिएँ नि मैले त। जान्छु भरे घर जाउँला भन्दै थिएँ नि बाबु मैले त।
सँगै गरौँ। तपाईँ आदरणीय चन्द्रमणि गौतम लगायत यहाँ पाल्नुभएका कलाकारहरू हुनुहुन्छ। श्रद्धाञ्जली बेला दिने कार्यक्रम छ। थोरै हामीले एक मिनट मौन धारण गरेर त्यसपछि हामी श्रद्धाञ्जली दिन्छौँ। समय सुरु भयो।
हुन्छ नि, अब दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। अब।
लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको थियो। एकदम हँसिलो टक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै टक्क मलाई ढोग गर्न आएको मलाई कहिले सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थिए। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राजु परियारको गीत लोकगीत जस्ताको तस्तै गाउनुभयो।